नमस्कार, दूरबीन नेपालको यो नियमित छलफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म अमेरिकाबाट बोलिरहेको छु, त्यस्तै गरेर पेन्सिल्भानियाबाट हुनुहुन्छ दूरबीन नेपालका सम्पादक विष्णुहरि घिमिरे। र आज हामीले सधैँ जस्तै कुनै एउटा विषयवस्तुमा छलफल गर्ने हेतुका साथ अतिथिहरू सहित उपस्थित भएका छौँ। र आज हामीले विभिन्न देशबाट उपलब्ध हुनुहुने विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको परिचय हामी पक्कै पनि दिनेछौँ। उहाँहरू विभिन्न देशमा हुनुहुन्छ, तर उहाँहरूको उद्देश्य भनेको एउटै छ, सामूहिक छ र उहाँहरू सबै ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनका व्यक्तित्वहरू हुनुहुन्छ र कुनै समयमा नेपालमा रहँदा पनि उहाँहरू सबैले आफ्नो विज्ञता हासिल गरिसक्नु भएको छ भने नेपालको निम्ति पनि धेरै दिइसक्नु भएको छ र अझै पनि नेपालको निम्ति उहाँहरूले गरिरहनु भएको छ। आज हामीहरूसँग तीनजना अतिथिहरू हुनुहुन्छ र तीनजना अतिथिहरूको म परिचय गराउन चाहन्छु। उहाँहरू सबै ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनका हुनुहुन्छ भनेर मैले अगाडि पनि जानकारी गराएँ। हामीसँग आज हुनुहुन्छ अमेरिकाको अलास्काबाट सरोज भट्टराई हुनुहुन्छ। हामी उहाँको अरू परिचय पनि दिन्छौँ। उहाँ अन्तर्राष्ट्रिय रेफ्री पनि हो कराटेको, नेपालको अन्तर्राष्ट्रिय रेफ्री पनि हो, अझै पनि उहाँ त्यो पेसामा सक्रिय नै हुनुहुन्छ। त्यस्तै गरेर सुरेन्द्र लाल श्रेष्ठ हुनुहुन्छ। उहाँ ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनको अध्यक्ष हुनुहुन्छ। उहाँ क्यानाडाबाट हुनुहुन्छ र उहाँ खेलाडी पनि हो, साथको गोल्ड मेडलिस्ट पनि हो नेपालको तर्फबाट। त्यस्तै गरेर अर्को एकजना व्यक्तित्व हुनुहुन्छ राजपाल कर्माचार्य। उहाँ संस्थापक हुनुहुन्छ अनि उहाँ पनि खेलाडी हो र उहाँले पनि योगदान गर्नुभएछ आफ्नो आफ्नो बेलामा र अहिले पनि उहाँले योगदान गरिरहनु भएको छ। उहाँ भने अहिले जापानबाट हुनुहुन्छ। आज हामीले अमेरिकाको अलास्का अनि क्यानाडा अनि जापानबाट रहनुहुने विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। म उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सरोजजी, सुरेन्द्रजी अनि राजपालजी, तपाईँहरूलाई संयुक्त रूपमा मैले हाम्रो यो बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। हामी पनि यहाँहरूले यो बहसको लागि, यो इन्टरेक्सन प्रोग्रामको लागि चाहिँ नि निमन्त्रणा गरेर हामीहरूलाई चाहिँ जुन अवसर दिनुभएको छ, यसको लागि म हाम्रो आदरणीय विष्णुहरिजी र बद्री गौतमजी, यहाँहरू दुवैजनालाई चाहिँ नि म आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
Thank you so much.
तपाईँहरूको यो अमूल्य समयको निम्ति हामी आभारी छौँ। म सुरु गर्न चाहन्छु सरोजजी, पहिला यो कोरोना महामारीको अवस्थामा तपाईँहरू कहाँ कसरी रहनु भएको छ भन्ने जानकारी पनि हामी हाम्रा दर्शक मित्रहरूलाई गराउन चाहन्छौँ। सरोजजी, तपाईँ अहिले अमेरिकाको अलास्कामा हुनुहुन्छ। अमेरिकाको अलास्कामा के कस्तो छ अवस्था, कोरोनाको सङ्क्रमणको अवस्था के छ, नेपालीहरूको अवस्था के छ, त्यो बताइदिनुहोस् न पहिला सुरुमा।
यो करातेको सन्दर्भ जोडिँदाखेरि कोरोना पनि जोडियो, एकदमै सान्दर्भिक लाग्यो मलाई। किनभनेदेखि म अमेरिका स्थित हाम्रो नेपाली राजदूतावासबाट चाहिँ नि लगभग 2-3 पटक चाहिँ अर्गनाइज भइसकेको छ। यो हाम्रो महामहिम राजदूतज्यूले चाहिँ कोरोना सन्दर्भमा चाहिँ नि के के भइरहेको छ, 50वटा स्टेटका चाहिँ नि मान्छेहरूसँग सोध्ने जान्ने र उहाँहरूलाई कसरी चाहिँ नि आफूले कूटनीतिक हिसाबले गर्न नसके पनि नेपाली नेपाली बिचको चाहिँ नि विभिन्न सङ्घ संस्था माध्यमबाट कसरी चाहिँ नि सहयोग गर्न सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ नि राजदूतावास काम लाग्न सक्छ भन्ने विषयमा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। आज यो खेलकुदको सन्दर्भमा यहाँले पनि गर्नुभयो, एकदमै साह्रै खुसी लाग्यो। हामी भेरी फर्चुनेट टु से कि हाम्रो यो अलास्काको ओभरअल पपुलेसन भनेको it's about 600,000, 6 lakh population हो। र यो 6 लाख पपुलेसन मध्येमा यो क्यापिटल, यो अलास्का स्टेटको क्यापिटल सिटीमा बस्छु अहिले म। यो ठाउँको नाम चाहिँ एङ्कोरेज हो र एङ्कोरेजको पपुलेसन लगभग 2,250,000 सम त्यति नै होला, 2,50,000 जति होला। र यो 2,50,000लाई कम्पेरिजन गर्दा अरू अरू मुलुकको चाहिँ हिसाबले कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ हाम्रो के अरे इन्फेक्सन रेट चाहिँ एकदमै धेरै भन्छु म, तर अब यो शून्य हो यो न्युयोर्कतिर उतातिर कम्पेरिजन गर्दाखेरि हाम्रोमा लगभग 300देखि 350देखि 400को हाराहारीमा चाहिँ नि केसेसहरू छन् र हाम्रो रिकभरी रेट चाहिँ लगभग 90, मैले एक्ज्याक्टली म्याथमेटिक्स चाहिँ गरेको छुइनँ, तर it's more than 95% of recovery in Alaska. Death toll चाहिँ 8 to 10, 8 to 10। अनि आज चाहिँ अब यो हाम्रो हङ्कर डाउन भन्थ्यो, हङ्कर डाउन भन्ने चाहिँ अब लकडाउन भएर कम्प्लिटली नेपाल इन्डियामा जस्तो लकडाउन होइन, हङ्कर डाउन भनेको चाहिँ आवश्यक परेको ठाउँमा मेडिसिन लिनलाई फार्मेसीमा जाने, हस्पिटल जाने, अनि खाना लिनको लागि रेस्टुरेन्टमा चाहिँ नि डेलिभरी लिनको लागि जाने, त्यस्तो खालको चाहिँ नि आवश्यक काममा जाने, अन्यथा नजाने भन्ने किसिमको हङ्कर डाउन भन्ने व्यवस्था गरेको थियो यहाँ हाम्रो स्टेटबाट हाम्रो गभर्नरले अनि हाम्रो सिटी मेयरले। अहिले त्यो हङ्गर डाउन हटाएको चाहिँ अहिले लास्ट विकदेखि, तर त्यो हङ्गर डाउन हटाएपछि चाहिँ अहिले केसेसहरू बढेको, आज अहिले मात्रै 17वटा केस बढेछ होइन। तर अब फर्चुनेटली हामी थोरै नेपाली, यत्रो सानो परिवार छ, हामी नेपाली कम्युनिटी पनि भन्न चाहन्न म, नेपाली परिवार छ हाम्रो, आमा बुवा नाति नातिना सबै यो किसिमको सम्बन्धले बसेको छौँ यो ठाउँमा। त्यो थोरै नेपाली र अनि नेपाली पनि म फेरि म भाषा नेपाली बोल्ने नेपालीलाई मात्र नेपाली भन्दिनँ, जो मान्छे नेपाली भाषी अन्य जगतमा गएर पनि बसेको छ त्यो मान्छे पनि नेपाली हो भन्ने क्रममा भुटनिज नेपालीहरू पनि छन् यहाँ। भुटनिज नेपालीहरू करिब चाहिँ नि 100को सङ्ख्यामा हुनुहुन्छ र हामी नेपाली भाषी नेपाली करिब चाहिँ नि 80को सङ्ख्यामा 230जना या 240जना यो उसमा छौँ। अहिलेसम्म चाहिँ अब खोइ केले थामेको हो, अब हामी अलिकति बढी सचेत भएको पनि हौँ अथवा के हौँ, हामीहरूलाई अहिलेसम्म कुनै किसिमको चाहिँ नि कोरोनाको सङ्क्रमण पनि छैन र कोरोनाबाट अहिलेसम्म न नेपाली परिवार न भुटनिज नेपाली परिवार कसैको पनि अहिलेसम्म त्यस्तो खालको स्थिति।
एकदमै सुखद कुरा सुनाउनु भयो सरोजजीले। अब तपाईँसँग फेरि पनि आउनेछौँ हामी। अब सुरेन्द्रजीलाई सोध्न चाहन्छु। सुरेन्द्रजी, तपाईँ क्यानाडामा हुनुहुन्छ, क्यानाडामा के छ भन्नुहोस्, नेपालीहरूको अवस्था के छ अनि कोरोना सङ्क्रमणको अवस्था कस्तो छ?
क्यानाडामा अहिले हालसम्म त मैले नेपालीहरूलाई कोरोना भएको चाहिँ सुनेको छैन। अस्ति not sure, अब एकजना मान्छेलाई लाग्यो भने सुनेको थिएँ नेपाली, तर उहाँको नाम चाहिँ थाहा भएन। अनि अर्को कुरा कस्तो भने हाम्रो एनआरएनको साथीहरू, नेपाली कम्युनिटीको साथीहरूले हेल्पिङ ह्यान्ड ट्याक्स भन्नेले उहाँहरूले चाहिँ अब तपाईँहरूको यो नेपालबाट आउनुभएको विद्यार्थीहरूलाई चाहिँ अब डोनेसन उठाएर उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। अरू चाहिँ नेपालीहरू चाहिँ त्यति लागेको भन्ने सुनेको छैन, तर अहिलेसम्म चाहिँ नेपाली कसैलाई पनि कोरोना लागेको भनेको सुनेको।
सुरेन्द्रजी पछि अब म जापानतर्फ लाग्न चाहन्छु। आज हामी विभिन्न मुलुकसँग जोडिएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। राजपाल कर्मचारी हुनुहुन्छ जापानमा। अहिले जापानमा यति बेला कति बजे हो राजपालजी, तपाईँले त्यो जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले तपाईँको बिहानको कति बजे, एकछिन है, घडी कता छ, ए 9:30 जति भयो होला।
ए, बिहानको 9:30।
कति भयो?
हामी अहिले न्युयोर्कमा 8:30, साँझको 8:30 बज्न थालेको छ अनि जापानमा बिहानको 9 बजेको छ।
हजुर,
राजपालजी, के छ त्यतापट्टि कोरोना सङ्क्रमणको अवस्था, जापानमा के छ, नेपालीहरूको अवस्था कस्तो छ, त्यो बताइदिनुहोस् न।
9:30। हजुर हजुर हजुर। अब तपाईँलाई थाहै होला, जापानमा म टोकियोमा बस्छु। संसारको सबभन्दा बिजी सिटीमा पर्छ टोकियो। यहाँ मान्छे पनि बढी छन् है। अब कोरिया नजिकै छ यहाँबाट, चाइना पनि त्यति साह्रो टाढा छैन। तर यति बिजी मान्छे बढी भएको टोकियो सहरमा चाहिँ मान्छे अहिलेसम्म तपाईँको मर्ने सङ्ख्यामा चाहिँ 1000 नागेको छैन। जुन चाहिँ 800 चान्चुन 830-35 कतिजना भएछ। त्यसमा अब एकदम यो जापानिज मान्छेहरू चाहिँ एकदम सचेत र सफा सुग्घरी भनौँ कि पहिलादेखि एकदम टेक केयर गर्ने अनि एकदम अनुशासित है। त्यो त्यस कारणले गर्दाखेरि कोरोनाको तपाईँको अब युरोप, अमेरिका होइन, उता हेर्दाखेरि धेरै कम, 1000 तपाईँको नागेको छैन मर्ने सङ्ख्या 800।
किन जसरी एकदमै सुखद कुरा पनि हो, किन चाहिँ त्यसरी आफूले आफूलाई त्यहाँ नियन्त्रण गर्न सकेको अवस्था होला? किनभने कोरिया पनि त्यहाँ नजिकै हो, चाइनाबाट पनि नजिक हो होइन, तर जापानमा चाहिँ किन होला त्यो सुरुमै देखिएको पनि यो केसेसहरू है?
हजुर, होइन, यस्तो छ तपाईँको अब यो त अब यो कोरोना भाइरस भनेको तपाईँको अब नयाँ भाइरस होइन। त्यस कारणले गर्दाखेरि यो मान्छे जापानिजहरू कस्तो भने तपाईँको पहिलादेखि एकदम आफूलाई टेक केयर गर्ने होइन, मास्क चाहिँ पहिलादेखि लाउँथ्यो होइन। प्रायः जस्तो अब विदेशीहरू जापान घुम्न आउने विदेशीहरूले सबैले भन्छ जापानिजहरू सबैले किन मास्क चाहिँ लाउँछ भनेर धेरै टिभीमा पनि देखाउँथ्यो क्या। पछि पहिलादेखि सचेत छ जापानिजहरू, त्यस कारणले पनि होला सायद कोरोनाले महामारी त्यति साह्रो यहाँ नबढेको, मलाई त्यस्तो लाग्छ। अब
अब हामी यो सबै जानकारीपछि सरोजीबाटै म सुरु गर्न चाहन्छु। सरोजी, अब हामी तपाईँहरूको यो अर्गनाइजेसन, तपाईँहरू विभिन्न देशमा रहेर पनि तपाईँहरू एकत्रित भएर चाहिँ आफ्नो जुन पेसा, आफ्नो सिपलाई चाहिँ अलिकति सङ्गठित गरेर अझै चाहिँ प्रभावकारी बनाउन जसरी लाग्नु भएको छ, ग्लोबल नेप्लिज कराते अर्गनाइजेसन, आज हामी यो विषयमा रहेर कुराकानी गर्छौँ। यो कन्सेप्ट कसरी आयो, यो अर्गनाइजेसन कस्तो हो, यो बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न यहाँले चाहिँ राखिदिनु भयो। बद्री गौतमज्यूलाई म धन्यवाद दिन चाहन्छु।
यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हामी नेपालमा बस्यौँ, नेपालमा खेल्यौँ, नेपालमा खेलायौँ, नेपालबाट हामीहरूलाई चाहिँ नि अब विभिन्न मुलुकमा जो जो बस्नु भएको छ, म अमेरिकामा, अमेरिकी सरकारले मलाई चाहिँ नि ल welcome to America भनेर मलाई चाहिँ नि मेरो त्यो विश्व करातेको पासपोर्ट हेरेर मलाई चाहिँ नि भिजा प्रोभाइड गरेको थियो। म त्यसरी अमेरिका आएँ। यसरी आउने क्रममा चाहिँ हामी अब 18-20 वर्ष, 14-15 वर्षको उमेरदेखि अहिले आएर म अहिले नेपाली हिसाबमा 52 वर्ष, अमेरिकन हिसाबमा म 51 वर्ष पुगिसकेको छु। तर म उमेरको हिसाबले एजलाई चाहिँ म नम्बर मात्रै भन्छु, आफ्नो हिसाबले मेरो स्ट्रेन्थको हिसाबले म अहिले पनि ठ्याक्कै म 29 वर्षभन्दा माथि छुइनँ। मेरो स्ट्रेन्थको हिसाबले मलाई 25 वर्षको केटाकेटीले मलाई भ्याउँदैन अहिले पनि कुनै पनि कुरामा। हामीले पाएको सिप, हामीहरूले पाएको चाहिँ हाम्रो पर्सनल नलेज छ, हामीहरूले चाहिँ पाएको कलेक्टिभ नलेज छ, त्यो सबै नलेजलाई हामीहरूले चाहिँ अन्तिममा लगेर यहाँ पाएको पैसा लगायत सबै नै नेपालमै लाने हो। इन्डिभिजुअल लगे पनि कलेक्टिभ लगे पनि हामीले चाहिँ अब पैसा लानेलाई पैसा लाने ग्रुपलाई नै छोडिदिउँ, राजनीति लानेलाई राजनीति लानेलाई छोडिदिउँ, तर हामी चाहिँ हामीहरूले पाएको विज्ञता, हाम्रो कराते हामीले चाहिँ नि 40औँ वर्षदेखि हामीहरूले लगानी गरेको जुन चाहिँ नि छ त्यो कुरालाई चाहिँ अझै परिष्कृत गर्ने क्रम त हामी इन्डिभिजुअली गरि नै रहेछौँ। तर अहिले यो ग्लोबल नेप्लिज कराते सङ्गठनको कन्सेप्ट चाहिँ हामीले कहाँबाट ल्यायौँ त भन्दाखेरि हामीहरूले अरू कुरा त भइ नै रहेको छ, इन्डिभिजुअली हामीहरूले सबैले गरिरहेछौँ होइन। अनि लगभग 5-7 वर्ष अगाडिदेखि नै हाम्रो यो करातेको सबै विभिन्न सङ्गठनहरू छन्, विभिन्न सङ्गठन सोसल सङ्गठन छन्, राजनीतिक सङ्गठन छन्, अब रिलिजियस सङ्गठनहरू छन्। अब यो विविध किसिमको सङ्गठन छ। हाम्रै परिवार चाहिँ हाम्रो एउटा चाहिँ नि यो सोसियल हिसाबमा कुरा गरेको है, मैले स्पोर्ट्सको हिसाबमा कुरा गरेको, सोसल हाम्रो परिवारभित्रको सोसल सङ्गठन छैन होइन। हामी यत्रो विदेशमा हिँडेका छौँ, 30औँ वर्षको बसेको, उहाँ राजपाल गुरु जापानमा 30 वर्षको बसेको, हामी पनि यहाँ 15-17 वर्ष बसिसक्यौँ, सुरेन्द्र गुरु त्यसरी बसिसक्नुभयो। अब हामीले नेपालप्रति चाहिँ हाम्रो केही पनि उत्तरदायित्व छैन त कलेक्टिभ हिसाबमा। हामी विदेशी र विभिन्न भूगोलमा छरिएर रहेका जति पनि चाहिँ नि खेलाडीहरू छौँ, यी खेलाडी गुरु वर्ग सबै चाहिँ नि मिलौँ, सबैजना मिलेर यसो चाहिँ नि एक दुई कप कफीको पैसाले नेपालका चाहिँ नि पिछडिएका ग्रामीण हिमालीदेखि लिएर चाहिँ तराईसम्मका पिछडिएका प्रतिभावान खेलाडीहरू जोसँग प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटित गर्नको लागि उनीहरूसँग आर्थिक हिसाबमा कमजोरी छ, उनीहरूले चाहिँ त्यो आफ्नो प्रतिभालाई चाहिँ नि मेन स्ट्रिममा ल्याउन सक्दैन। त्यस्ता खालका प्रतिभावान खेलाडीहरूलाई चाहिँ हामी सबैको थोरै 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 एक एक थोपा चाहिनेबाट बनेको चाहिँ एउटा पोखरी, त्यो पोखरी अब भविष्यमा गएर समुद्र बन्ला भन्ने हाम्रो आशा हो। त्यसबाट हामीले चाहिँ उनीहरूलाई चाहिँ नि पूर्वाधार खेल्ने खेलकुदको पूर्वाधार छैन भनेदेखि पूर्वाधारहरू तयार गरिदिने, सामग्री छैन भने सामग्री व्यवस्थापन गरिदिने। अब उनीहरू कहिलेकाहीँ अब राष्ट्रिय उसमा चाहिँ नि अन्तर्राष्ट्रिय उसमा चाहिँ सेलेक्सन हुन्छन्, अन्तर्राष्ट्रिय चाहिँ टुर्नामेन्टमा सेलेक्सन भयो अनि लु टिकट काटेर जा। म त्यसको प्रमाण हो, 1997 दोस्रो ब्याचमा एसियन कराते फेडरेसनको रेफ्रीमा गएको मान्छे। हामीले त्यो बेलादेखि मैले धेरैवटा देश घुम्ने मौका पनि पाएँ नेपाल करातेबाट, तर हरेकचोटि जाने बेलामा पछि पैसा पाइन्थ्यो होला, अहिले टिकट काट, अनि त्यसरी टिकट काटेर जानुपर्ने चाहिँ नि गरिब निमुखा जसको चाहिँ कुनै के अरे कोही पनि छैन हो, त्यसको लागि हामीहरूले के गर्न सक्छौँ कि उनीहरूलाई हामीहरूले यो प्राविधिक रूपमा गएर कराते ट्रेनिङ दिन्छौँ अनि टेक्निकल ट्रेनिङ गराउँछौँ, रेफ्री प्रशिक्षण गराउँछौँ भन्ने होइन।
हजुर सरोजी, तपाईँको यो
रेफ्री प्रशिक्षण गराउने, कराते ट्रेनिङ गराउने त्यो इन्डिभिजुअल पार्ट हो। तर यो हाम्रो यसको मूल उद्देश्य भनेको चाहिँ हामी सम्पूर्ण जति पनि छरिएर बसेका छौँ यी परिवारलाई एक ढिक्का एउटा मालामा उनौँ, यो उनिएको मालाबाट देशप्रति पनि एउटा थोरै भए पनि टेवा पुगोस् भन्ने उद्देश्य, शुद्ध विशुद्ध उद्देश्य त्यतिमा।
हजुर सरोजीसँग फेरि हामी आउँछौँ बद्रीजी। अहिले म यो जुन तदर्थ कमिटी भनेर गठन गर्नुभएको छ ग्लोबल नेप्लिज कराते अर्गनाइजेसन भनेर, अध्यक्ष सुरेन्द्रलाल श्रेष्ठ, उहाँ आफै पनि प्रख्यात खेलाडी हुनुहुन्छ, अहिले क्यानाडामा बस्नुहुन्छ। अब यसको सङ्गठनात्मक संरचना कसरी बनाउनु भएको छ सुरेन्द्रजी?
त्यो चाहिँ
यो संरचनाको, कृपया म माफ पाऊँ, यो संरचनाको विषयमा पनि के अरे हामी यो छलफल गर्ने क्रममा छौँ।
म चाहिँ मेरो एउटा इन्टरभ्यू पहिला
अहिले यो संरचना चाहिँ अब सुरेन्द्र गुरुलाई सोध्नु यहाँले, म त्यो विषयमा चाहिँ के अरे अलिकति प्रश्न मात्रै पारिदिन खोज्दैछु। यो संरचना हामीहरूले चाहिँ एनआरएनको कन्सेप्टमा हाम्रो संरचना छैन।
हुन्छ
त्योदेखि बाहेक चाहिँ अब सुरेन्द्रलाल श्रेष्ठ हाम्रो अध्यक्षज्यूबाट जानकारी होस्। धन्यवाद।
हजुर
म चाहिँ यो कराटे खेलेको अब 40 वर्षभन्दा बेसी भयो। म नेपालमा चाहिँ जिन्दगीमा नहारेको होइन, अब भनौँ न म नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय धेरै गेम खेलेर पदकहरू एसियादेखि लिएर साउथ एसियादेखि लिएर 8औँ साफ गेम 9औँ साफ गेममा होइन वर्ल्ड च्याम्पियनसिपमा मैले मेडल दिएको छु। अनि एक्चुली अब यो हामीले पहिलादेखि हामी चाहिँ यो चाहिँ खोल्ने खोल्ने भनेर सोचिरहेको थियौँ। सबैजना एकजना विदेशीका अब समय र परिस्थितिले भनौँ न चाहिँ नचाहिँ अब विदेशमा आएर बसिराख्नुभएका सबै एक ढिक्का भएर अब खोल्ने भन्ने चाहिँ यो चाहिँ पहिल्यैदेखि मेरो विचार थियो। अनि अस्ति चाहिँ यो आजभन्दा एक महिना एक हप्ता अगाडि, एक महिना एक हप्ता अगाडि, 5 हप्ता अगाडि अनि जापानमा बहिनीले एउटा सुनिता बहिनी भन्नेले फोन गर्यो, अनि दाइ यसो यसो हजुरले भनिराख्नु भयो त्यो एकचोटि गर्ने हो नि त। अनि ल त्यसपछि राजपाल दाले पनि कुरा गरौँ तर गरौँ भनेर अनि चाहिँ मैले चाहिँ 4-5 जना राखेँ कि, राखेर चाहिँ अनि त्यसपछि चाहिँ अनि ल अनि सबैले फोन गरेर एड गरेर जाउँ है सबैले भनेर हुँदा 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 तपाईँको यो अहिले अनि यो 2-3 हप्ता 2 हप्तापछि 100 जनाभन्दा बेसी नआयो क्या। अनि अहिलेको समयमा चाहिँ 150 जना बेसी नआयो कि।
ए
अनि त्यो नाग्यो। अनि सबैले सोद्धाखेरि चाहिँ अनि मैले उनीहरूलाई कन्सेप्ट चाहिँ के भने मेरो इच्छा चाहिँ के भने अब यो काठमाडौँमा मात्र होइन, अब हामी करातेमा फर्स्टमा चाहिँ अब को भने अब सुरेन्द्रलाल श्रेष्ठ भने इन्ट्रोड्युस दिँदाखेरि को भने म कराटे च्याम्प, म कराटे प्लेयर भनेर म इन्ट्रोड्युस दिन्थेँ। यहाँ पनि फेरि यहाँ पनि दुईवटा स्कुल छ कि क्यानाडामा। अनि यहाँ पनि मैले अन्तर्राष्ट्रिय खेलाडीहरू जन्माइसकेँ, मैले नेसनल च्याम्पहरू अन्तर्राष्ट्रिय खेलाडीहरू मैले जे दुई चारजना 4-5 जना छ मेरो नेसनल च्याम्पहरू। अनि त्यसपछि चाहिँ यो कोरोनाको सङ्क्रमणमा अनि घरमा बसिरहेको थिएँ, यस्तो फोन भयो ल गरौँ त भनेर गरेँ। गरेपछि अनि सबैजनालाई इच्छा भयो। अनि मेरो इच्छा चाहिँ के भने अब यो विदेशीमा रहेका, विदेशमा सबैजना साथीहरू रहेका उनीहरूलाई पनि एक ढिक्का बनाउने, उहाँहरूलाई पनि समय परिस्थितिहरूलाई जस्तै कतारमा गएर अब समय र परिस्थिति उहाँले परेर दुःख परेर काम गरेर उहाँहरू कुनै पनि ठाउँमा बिरामी भयो भने अब हामीले चाहिँ यहाँ सङ्कलन गरेको भनौँ न, अलिक सरोजीले भन्नुभयो भने उहाँले भनेपछि अब सङ्कलन गरौँ पैसाले थोपा थोपा पैसाले समुद्र भन्छ, समुद्रले उहाँलाई टेवा पराउँदाखेरि उहाँको परिवारलाई किन होइन, उहाँलाई किन राय नहोस्, सहयोग गर्ने नसकोस् भनेर हामीले त्यो हिसाबले सहयोग गर्ने हिसाबले गरेँ। त्यो बाहेक तपाईँको अब नेपालमा गाउँ गाउँमा जसको मन छ धनले साथ दिँदैन भनौँ न, अब जसको धन छ मन छ छत छैन त्यहाँ पैसा, अब छत दोजो बनाउनलाई पैसै छैन, स्कुल कराटे स्कुल बनाउनलाई। अब अघि सरोजजीले भने जस्तै अब जस्तै अब दोजो छ, शिक्षक छ भनौँ न, अब सेन्सेई छ होइन, अब गुरु छ, शिक्षक छ, चेला छ, दोजो छ, तर त्यो ठाउँमा चाहिँ सामग्री नै छैन। अब तिनीहरू एकैचोटि आएर नेसनलमा अब क्षेत्रीय गेम खेल्दा उनीहरू चाहिँ अब जुन सामग्री पहिला म्याचदेखि खेलेको भने तिनीहरू चिपलेट पनि लडिन्छ कि कुनै कुनै अवस्थामा। अनि त्यही भएर उहाँहरूले चाहिँ हामीले सहयोग गर्ने होइन, सहयोग गर्ने, अब सहयोग गर्ने हिसाबले अब भनौँ न, अब यो कुनै कुनै ठाउँमा पैसा दिएर, कुनै ठाउँमा गेम खेलाएर, कुनै ठाउँमा अब सामग्री किनिदिएर, कुनै ठाउँमा हामीले छत हालिदिएर होइन, त्यस्तो हिसाबले सहयोग गर्ने, कुनै त्यस्तै भइपरि आएर संसारमा बसिरहेको मान्छेहरूलाई भनौँ न त्यस्तो अब सहयोग गर्न सकोस् भन्ने त्यो हिसाबले चाहिँ हामीले गरेको। अहिले चाहिँ सबैजनाले हामीले चाहिँ त्यो ओके हामीले साथ दिउँ, साथमा साथ दिन्छु भनेर भयो। अन्त त्यसपछि साथमा साथ हातमा हात मिलाएर चाहिँ हामी अगाडि बढाउँ त भनेर चाहिँ यो संस्था खोलेर चाहिँ आज हामी अगाडि अझ पनि हाम्रो चाहिँ 70% चाहिँ कामहरू चाहिँ सुरु भइसक्यो, अलमोस्ट डन भइसक्यो। अब 30% बाँकी छ। अब हामी के गरेर कुन फेजमा कसरी हेल्प गरेर जाने, कसरी कहाँ कुन कुन ठाउँमा के के गरेर जाने भने चाहिँ त्यो चाहिँ अझै हाम्रो बाँकी छ 30%। चाहिँ पछि तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ भनौँ न राजनीतिविहीन, अब कसैलाई पनि घमण्डविहीन, अब नेपाली करातेको खेलाडी भनेको सच्चा खेलाडीको के हो डिसिप्लिन, आफ्नो सिनियरहरूलाई चाहिँ कसरी रेस्पेक्ट गर्ने, सधैँ रेस्पेक्ट गरेर जाने, आफूलाई जुन गरेर हेपेर होइन, तँ त म भनेर हेपेर होइन, हामी चाहिँ गिभ एन्ड टेक होइन, रेस्पेक्ट गरेर चाहिँ हामी अगाडि बढ्ने हिसाबले चाहिँ मैले सबैलाई यो भनेको छु। त्यही अनुसार चाहिँ हामी अगाडि बढेर जाने। त्यस कारण चाहिँ अब मैले चाहिँ यो लिड गर्न चाहिँ अब मेरोभन्दा अगाडि गुरुहरू सबै चाहिँ उहाँहरू विशेष सल्लाहकारमा हुनुहुन्छ। अब उहाँ चाहिँ अनि हाम्रो राजपाल गुरु चाहिँ अब उहाँ जापान पहिल्यैदेखि भनौँ न उहाँ चाहिँ एकदमै मनको सच्चा मान्छे, जो नेपालीहरू जुनसुकै ठाउँ पनि गए उहाँ ट्रेनिङ गर्ने नेसनलदेखि इन्टरनेसनल खेलाडीहरू जाँदाखेरि ट्रेनिङ गेम खेल्न जाँदाखेरि उहाँले चाहिँ जहिले पनि सहयोग गर्नुहुन्छ। उहाँले त्यस भएर चाहिँ उहाँ चाहिँ अब एकदमै भनौँ मनको एकदमै कमलो मन भएको मान्छे, सहिले पनि सहयोगी भएकोले चाहिँ उहाँले संस्थापक राखे।
हजुर, सुरेन्द्र गुरुसँग फेरि हामी आउँछौँ। अहिले राजपाल गुरुतर्फ हामी लाग्यौँ। तपाईँ चाहिँ यो अभियानमा कसरी जोडिनुभयो?
यो अभियानमा जोड्नुभन्दा पहिला कस्तो भने म यता जापान पनि करातेबाटै आएको थिएँ। जुन बेला म 1989मा साउथ एसियन गेममा गोल्ड मेडलिस्ट प्लस 89मा हाम्रो एसियन च्याम्पियनसिप सिङ्गापुरमा खेलेको थिएँ। त्यसपछि 91मा हाम्रो नेपालमा एसियन च्याम्पियनसिप भएको थियो। त्यो बेला जापान नेसनल टिमको खेलाडीसँग मेरो एकदम राम्रो रिलेसनसिप भयो। अनि उहाँले नै मलाई जापानमा इन्भाइट गर्नुभएको थियो मेरो साथीले। त्यही भएर म यहाँ पुगेँ होइन। अब यो जुन हाम्रो ग्लोबल कराते अर्गनाइजेसन चाहिँ कस्तो भने हामी सबै देशमा अब खेलाडी प्रायः छौँ, जेन्युन खेलाडी सबै अहिले प्रायः विदेशमै छन् होइन। पहिला अब नेपालमा हाम्रो पालामा त अहिलेको खेलाडीहरू जस्तो राम्रो थिएन, जुनसुकै खेलमा पनि कराते football as the whole खेलाडीसँग नेपालमा अपर्च्युनिटी थिएन। अब म चाहिँ अब कराते ट्रेनिङ गर्छु भनेर आएको थिएँ, अपर्च्युनिटी खोज्न आएको थिएन। त्यही भएर अब धेरै मान्छेहरू विदेशमा छन् अहिले सबै ठाउँमा। त्यही भएर हामी एउटा युनिटी बनाउनु पऱ्यो होइन। यो पर्सनली होइन क्या, एउटा युनिटी बनायो भने हाम्रो पावर नै अर्कै हुन्छ नि, काम पनि गर्नु सजिलो भने एउटा हातमा पाँचवटा औँला हुन्छ, एउटा एउटाको त आफ्नै महत्त्व हुन्छ, तर पाँचवटा एक ढिक्का भएपछि त त्यसको पावर हुन्छ नि, एउटा पञ्च हुन्छ। त्यही भएर हामी विदेशमा छरेर बसेको सबै एउटा ग्लोबलाइज गरेर सब मिलेर जाउँ भन्ने कुरामा लिएर चाहिँ हामी अब सुरेन्द्र भाइसँग, हाम्रो सरोज भाइसँग सबैसँग मिलेर हामी एक हुनु पऱ्यो, दाजुभाइ एक भएर एउटा चाहिँ देशको लागि केही गर्नु पऱ्यो यहाँ विदेशमा भए पनि। अब मान्छेको ज्यान पो म जापानमा छ, कोही अलास्कामा छ, क्यानाडामा, तर हाम्रो मन त उतै छ नेपालमा। त्यस कारणले हामी ग्लोबल भएर हाम्रो देशमा होइन, हामी करातेबाट सुरु गरौँ, सक्यो भने माथि गएर फेरि अर्को पनि गरौँ, पर यो पहिला चाहिँ एकचोटि युनिट हामी भएर देखाउँ, युनिट भएर जाउँ भने हातमा हात मिलाएर जाउँ भनेर हामी चाहिँ यो अर्गनाइजेसन ल मिलेर जाउँ भनेर यो चाहिँ स्थापना गरेको भन्नु पऱ्यो है। त्यही भएर खास चाहिँ कुरा मेन कुरा चाहिँ यो एउटा युनिटी हुनु पऱ्यो हामी कराते खेलाडी, एउटा उदाहरणको लागि चाहिँ गरेर काम गरेर देखाउने, बोल्ने होइन हामी भनेर यसरी हामी युनिटी भएका हौँ।
हजुर, फेरि राजपाल गुरुसँग हामी आउँछौँ। सरोज तर्फ म लागेँ।
हजुर।
को को र कस्ता खालका कराते कर्मी तपाईँहरूको सङ्गठनमा अटाउँछन्?
यो कराते भन्ने बित्तिकै कारा भनेको खाली, त्यो भनेको हात, खाली हातले खेल्ने गेम हो। यो करातेमा बाहुन कराते, यो लिम्बू कराते, यो नेवार कराते भन्ने हुँदैन। त्यसले गर्दा कराते हाम्रो यो अहिलेको चाहिँ नि ग्लोबल, मैले अघि भन्दाखेरि अलिकति चेन पनि ब्रेक गरेको छु, अलिकति लामो पनि भयो। 5-7 वर्ष अगाडिदेखि हाम्रो कुरा भएको, त्यसको चाहिँ नि साकार रूप चाहिँ अहिले 1-1.5 महिना अगाडि आएर, 1 महिना अगाडि आएर भयो। हाम्रो unity is the power, unity is the power Rajpal गुरुले भन्नुभयो जस्तो यो यसबाट पञ्च मात्रै बन्दैन, यसबाट त धेरै कुरा बन्छ। यसबाट धेरै एउटा यो कप उठाउँदैछु, यो यदि मसँग थम छ भनेदेखि म कप पनि उठाउँछु, पञ्च पनि हान्छु, म जे पनि गर्न सक्छु। तर मेरो यो थम काटियो भनेदेखि यो चारवटा औँला जतिसुकै बलियो भए पनि यसले केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो कराते, यो करातेको एउटा पञ्च बनाउन लागेको, यसमा कराते भनेर चाहिँ आउने जो कोही पनि अटाउँछ। हामी
जसरी यो करातेका विभिन्न छन् हाँगाहरू होइन, अहिले तपाईँहरू सितोरेसँग सम्बन्धित बढी त्यहाँ देखिनुहुन्छ भनेको सबै कराते त्यहाँ समेटिनुहुन्छ अथवा सितोरेको मात्रै हुन्छ यो?
हजुर यो जन्मिँदाखेरि त अब जापानमा ऊ हाम्रो राजपाल गुरु हुनुहुन्छ, करातेको हाँगा, विभिन्न हाँगाहरू अहिले अफिसियल्ली विश्व कराते महासङ्घमा, विश्व कराते महासङ्घ वर्ल्ड कराटे फेडरेसन र वर्ल्ड कराटे कन्फेडरेसनमा 4 मेजर चाहिँ नि के अरे करातेका हाँगाहरू छन्। त्यसमा चाहिँ सितोरियो, सोतोकान, वदोरियो र गोजोरियो चारवटा मेजर आर्टहरू हुन्। तर अहिले यसको करातेको ट्रेडिसनल हाँगाहरू खोज्ने हुन् जापानमा 250वटा भन्दा बढी हाँगाहरू छन् होइन। अब यो हामी जन्मिँदा सितेरियो भएर जन्म्यौँ, तर मेरो यो हानेको पञ्चले सितेरियो हो कि सोतोकान हो भन्दैन। यसले खालि स्कोर मात्रै गर्छ या त ब्लक मात्रै गर्छ। यसले सितेरियो ब्लक गर्यो कि सोतोकान ब्लक गर्यो अथवा गोजोरियो ब्लक गर्यो भनेर भन्दैन। त्यो कारणले कराते भनेको चाहिँ हाम्रो पहिले चाहिँ एउटा ऊ हो। अनि तेरो जात के हो, कुन जातको कराते भनेपछि मात्र म सितेरियो हो, फर्म भन्छ त्यसलाई अमेरिकामा, अथवा हामी काता भन्छौँ। कुन काता, कुन स्ट्यान्समा त घोडा जस्तो भएर बस्छस् कि त चाहिँ के अरे अर्को स्टाइलले बस्छस्, घोडा जस्तो बस्छस् भने तेरो जात त सोतोकान रहेछ भनेर भन्छन्। अनि अब घोडा जस्तो होइन, अलिक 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 फरक तरिकाले बस्ने त सितेरियो रहेछस् भन्छन्, अलिकति लामो बसेस् सितेरियो भन्छन्, अलिकति छोटो बसेस् गोजोरियो भन्छन्। त्यसले जात चाहिँ पछि आउँछ, कराते चाहिँ हो।
होइन, मैले उठाउन खोजेको गुरु प्रश्न नेपालमै अब करातेका विभिन्न छन्, विभिन्न कराते छन्।
यो सितेरियोको मात्रै होइन, यो सितेरियोको मात्रै होइन, यो करातेसँग आबद्ध हाम्रा परिवार सबै करातेलाई अब विश्व करातेले नै अहिले पहिले पहिले सितै काता र तोकै काता भनेर छुट्टा छुट्टै गरिदिन्थ्यो, अहिले WKF काता लिस्ट भन्छ। यो किन भनिरहेको छु भन्दाखेरि मैले अघि इन्फर्मल कुरा गर्दाखेरि भनेको थिएँ, म अमेरिकन नेसनल कराते फेडरेसनभित्र पनि 12 जना नेपालीलाई पुर्याउने यहाँको अफिसियल रेफ्री हो। 12 जना नेपालीहरूलाई अमेरिकन नेसनल कराते फेडरेसनमा पनि मैले पुर्याएको छु र पहिलो अमेरिकामा आएर सहभागिता जनाउनु थानेश्वर गुरु र म दुईजना अमेरिकन नेसनल कराते फेडरेसनभित्र। त्यो कारणले म भन्दैछु यहाँ चाहिँ करातेको नामबाट आउने जो कोही पनि हाम्रोमा welcome हुनुहुन्छ। यो सितेरियोको हाम्रो सितेरियो जातको मात्रै गरे आएन, पञ्च हान्ने बेलामा सितेरियो हुँदैन भनेदेखि कसरी हामीहरूले सितेरियोको मात्रै भन्न सक्छौँ? यो पञ्च हान्दा किक हान्दाखेरि कुन किक हानेको भनेर भन्दाखेरि चाहिँ थाहा हुन्छ यो सितेरियोले हाने कि गोजोरीले हानेको भनेर। फ्रन्ट किक हानेको छ, फ्रन्ट किक नि किक हो, त्यो किक भनेको के हो, पञ्च भनेको के हो, ब्लक भनेको के हो, त्यो कराते हो। त्यसले गर्दा करातेमा हामी सबैलाई नै स्वागत गर्छौँ। यो हाम्रोमा छिरेपछि सबै अटाउँछन्, नछिरेपछि कोही पनि अटाउँदैन र सबैले हामी
अहिले नै नेपालमा नेपाल कराते महासङ्घ अरू सङ्घमा त नजाउँ किनकि दर्जनभन्दा बढी छन् करातेका सङ्घहरू, कराते महासङ्घमै दुईवटा विवाद छ होइन।
हजुर,
त्यो विवाद अथवा त्यो राजनीतिबाट तपाईँहरू कतिको टाढा हुनुहुन्छ अथवा त्यसमा कसरी समन्वय गर्नुहुन्छ? जस्तै नेपालमा तपाईँहरूले चाहिँ समन्वय गर्नु भनिरहनु भएको छ होइन, अब नेपालमा तपाईँहरूको चाहिँ आफ्नै व्यक्तिगत प्रयासमा समन्वय गर्नु छ अथवा राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी अथवा कराते महासङ्घ, कराते महासङ्घ पनि कुन कराते महासङ्घ, कराते पनि कुन कराते, कसरी चाहिँ तपाईँहरूले जुन आफ्नो तपाईँहरूको उद्देश्य छ त्यो उद्देश्य अप्लाई गर्नुहुन्छ? मेरो चाहिँ प्रश्न त्यो हो।
हामी हाम्रो यो ग्लोबल नेप्लिज कराटे अर्गनाइजेसनको मूलभूत उद्देश्य भनेको चाहिँ हामी नेपालमा च्यातिएको फाटेको जुन छ त्यसलाई रफू गर्न सकियो भनेदेखि चाहिँ नि हाम्रो युनिटीले त्यसलाई रफू गर्न सक्यो भनेदेखि धेरै ठुलो कुरा हुन्छ। अनि त्यसपछि अनि टालौँला भन्ने र त्यसपछि सिलाउँला मिलाउँला अर्को कुरा गरौँला भनेर भन्ने हाम्रो उद्देश्य भनेको हामी मेरो पर्सनल्ली अब मलाई सोध्नुहुन्छ भने सरोज भट्टराई भन्ने मान्छे नेपालमा बस्दा अथवा यहाँ बस्दाखेरि आजसम्म कसैको झोलै झन्डे भएर हिँडेको छ, कसैको पनि कुनै झोला झन्डेको काम कति बेला आउँछ भन्दा आर्थिक रूपमा म काहीँ लाभ पाउँछु भनेदेखि मैले झोला झन्डे हुन्छु। नेपालको इतिहासमै विश्व के अरे एक रुपियाँ पनि मैले नलिकन प्रशिक्षण गराएको मान्छे हुँ। नेपालमा रङ्गशाला दशरथ रङ्गशालामा 91देखि मैले क्याप्टेनसिपमा मैले ट्रेनिङ गराएको हुँ र एक रुपियाँ पनि लिएको छुइनँ। र मलाई जुन जुन ठाउँमा आइज भनेर भनेको छन् त्यो ठाउँमा गएर मैले ट्रेनिङ पनि गराइदिएको छु, सेमिनारहरू कन्डक्ट गरिदिएको छु फ्री अफ कस्ट। हामीलाई पैसाको लोभ छैन। म मेरो पर्सनल कुरा गर्नुहुन्छ भनेदेखि म अब मेरो 2, 4, 5 पुस्तालाई मैले सुतेर खानलाई पुग्छ नेपालमा, मेरो हजुरबाले त्यही छोडिदिनु भएको छ। तर मलाई म लोभबाट होइन, आफूले केही गर्न सकिन्छ सके सकिन्छ, नसके सकिँदैन भनेर म हिँडेको मान्छे, केटाकेटी बच्चा बच्चीको भविष्य राम्रो हुन्छ। त्यो कारणले गर्दा हामी कुनै पनि पोलिटिकल दलगत भावनाबाट प्रेरित हुने अथवा कुनै पनि पोलिटिकल चाहिँ हाम्रो प्रिन्सिपल होला, तपाईँको प्रिन्सिपल छ, मेरो प्रिन्सिपल छ, उहाँको उहाँको प्रिन्सिपल छ, तर हामी यो संस्थामा बिना राजनैतिक दल एकदम चाहिँ नि कम्प्लिटली पोलिटिकल चाहिँ नि उसबाट हामी टाढा। अनि हाम्रो अर्को उद्देश्य भनेको चाहिँ हामी मुनाफा रहित। अनि अर्को उद्देश्य भनेको हामी यो यति गरेर हामीहरूले चाहिँ नि गठन गरेको संस्थाको युनिटीको कारणले ग्लोबल्ली हाम्रो त्यो त सानो थोरै मात्रै नेपालको जस्तो मात्रै भने यो त ग्लोबल भएर नेपालभन्दा अझै ठुलो जस्तो पनि भन्न सक्छ, तर जेसुकै भए पनि नेपाल त हाम्रो टाउको हो। त्यसले गर्दा टाउकोलाई हामीहरूले सिलाउन मिलाउन रफू गर्नलाई पनि एउटा एक्जाम्पलरी भूमिका निर्वाह गरोस्। प्लस अब हामी गएर राष्ट्रिय खेलकुद परिषदमा त्यो मिलाऊ अथवा ओलम्पिक कमिटीमा गएर त्यो हाम्रो चाहिँ मिलाऊ भनेर भन्दैनौँ। अब सुरेन्द्र गुरु र म मिलेनौँ भनेदेखि तपाईँले मलाई मिल भनेर म मिल्छु, मिलिँदैन। उहाँको र मेरो मन मिल्नुपर्छ, उहाँको र मेरो मन मिलिसकेपछि अनि मेरो र उहाँको देखेर राजपाल गुरु अनि ए त्यस्तरी मिल्नु पर्ने रहेछ भनेर उहाँ पछि लाग्नुहुन्छ।
पक्कै पनि सरोजी, तपाईँहरूले एकदमै राम्रो उद्देश्यका साथमा यो अर्गनाइजेसन मा तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। म सुरेन्द्रजीलाई सोध्नुभन्दा पहिला एउटा जानकारी के गराउन चाहन्छु भने आज नेपालमा जेठ 19 गते, वास्तवमा जेठ 19 गते भन्दा साथ सबैले कहिले पनि नभुल्ने नेपालको इतिहासको त्यो कालो दिन आज र नेपालको शाहवंशी इतिहास नै एक किसिमबाट चाहिँ राजा वीरेन्द्रको वंशनाश भएको थियो। आज जेठ 19 हो, हामी त्यो बेलामा हत्या गरिएका त्यो बेलाका शाहवंशीय सपरिवारहरूमा हार्दिक श्रद्धाञ्जली पनि यही कार्यक्रम मार्फत दिन चाहन्छौँ। र यो जानकारीसँगै म सुरेन्द्रजीलाई फेरि हामी सोध्न चाहन्छु, सुरेन्द्रजी, तपाईँहरूको यो अर्गनाइजेसनले आर्थिक रूपमा, भौतिक रूपमा अथवा कस्तो रूपमा चाहिँ नेपालमा रहेको नेपालको कराते क्षेत्रलाई सहयोग पुर्याउन सक्छ अथवा के छ त्यो बताइदिनुहोस् न।
अनि यो प्रश्नको लागि एकदम धन्यवाद। यो हामीले यो अर्गनाइजेसन खोलेको भनेको चाहिँ हामीले यो पैसा चाहिँ अलिअलि गरेर सङ्कलन गरिन्छ। अब अघि सरोजले भने जस्तै अब सबै संसारको भनौँ न व्यक्तिहरूसँग चाहिँ अब साथीहरूसँग कराते कर्मीहरूसँग हामी सहयोग लिइन्छ। अब जसको इच्छा छ, जसले दिने इच्छा छ उहाँहरूले चाहिँ दिनुहुन्छ होइन, उहाँसँग सङ्कलन गरिन्छ। अनि अर्को कुरा चाहिँ जसले दिन सकिँदैन, जस्तै अब मिडल इस्टमा कतारमा 25-30 हजारको लागि त्यहाँ महिना कुरेर त्यहाँ काम गर्ने मान्छे उहाँहरूले दिन सक्नुहुन्न, उहाँहरूले चाहिँ हामीले लिन्न। उहाँहरू त मेम्बर चाहिँ भइरहनुहुन्छ, तर उहाँहरूले चाहिँ राय र सल्लाह हामीलाई दिनुहुन्छ, सुझावहरू दिनुहुन्छ। अनि अर्को कुरा चाहिँ कसैलाई पनि पऱ्यो भने उहाँहरूले हामीलाई कम्युनिकेसन गराइदिनुहुन्छ, उहाँहरूको तर्फबाट हामी अगाडि बढ्छौँ। डेफिनेटली हामीले अब नेपालमा कतिपय इन्टरनेसनल खेलाडीहरूलाई पनि करातेको नियमहरू चाहिँ एभ्री इयर चाहिँ एभ्री इयर जहिले जहिले पनि वर्षहरूमा चाहिँ चेन्जेस भइरहेछ त्यहाँ। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ इन्टरनेसनल खेलाडीहरूलाई चाहिँ अब नेसनल खेलाडीहरूलाई चाहिँ अब त्यहाँ करातेको परिषददेखि लिएर भनौँ कराते महासङ्घले पनि अलिअलि हेरेको छ, अनि आफै हिरो भइरहेको छ। उहाँहरूलाई ट्रेनिङ गराउन चाहिँ हामी विदेशीबाट विदेशका हामीले जति पनि चिनेको गुरुहरू हुनुहुन्छ, एक्सपिरियन्सहरूको उहाँहरू गुरु हुनुहुन्छ, उहाँहरूलाई लिएर चाहिँ अब 2 महिना उहाँहरूलाई चाहिँ लिएर गएर नयाँ एक्सपिरियन्सलाई ट्रेनिङ गर्ने त्यो पनि राखेको छु। त्यो लगायत अघि पनि भने नि मैले, त्यो मेन चाहिँ हामीले टार्गेट भनेको चाहिँ गाउँ गाउँतिर कि जुन चाहिँ अब गरिब, अब हाम्रो त काठमाडौँमा तपाईँहरूलाई थाहा छ, मैले भनिराख्नु पर्ने कुरा छैन। काठमाडौँभन्दा 20-25 किलोमिटर जाने बित्तिकै धेरै मान्छेहरू चाहिँ त्यहाँ गरिबहरू चाहिँ कराते खेल्ने इच्छा छ, तर चाहिँ उहाँहरूसँग चाहिँ केही पनि छैन गर्न सक्ने। अस्ति भर्खरै हाम्रो एउटा कुरा भएको थियो, इभन यो इँटा भट्टामा काम गर्नेहरू पनि एकदम इच्छा भएर बच्चाहरू खेलाउनु भएको छ। उहाँहरूलाई हामीले अब साथीहरूले खेलाइराख्नु भएको छ होइन, उहाँहरूले पनि अब स्वयंसेवा गरेर खेलाइराख्नु भएको छ। उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ अब भनौँ सल्लाह उहाँलाई गएर अब सबै इन्टरनेसनल नेसनल सबै अब खेलाडीहरूलाई चाहिँ अब यहाँबाट चाहिँ मेन मेन वर्ल्ड च्याम्पियनहरू विदेशबाट जस्तै जापानहरू वर्ल्ड च्याम्पियनहरू त्यहाँबाट लिएर गएर सबैले त्यो ट्रेनिङ गर्नु पाओस् कि त्यहाँ, त्यस्तो हिसाबले त्यो चाहिँ हिसाबले हामी चाहिँ क्रिएट गरेर चाहिँ हामीले लिएर जान्छौँ, ट्रेनिङ गराउँछौँ। अनि बेला बेलामा वर्षको एउटा दुइटा हामी चाहिँ त्यो गेमहरू पनि खेलाउँछौँ। त्यो लगायत अनि मेरो इच्छा चाहिँ, हाम्रो इच्छा चाहिँ के छ भने त्यहाँ एउटा पारा गेम, के पारा गेम भन्दा तपाईँहरूलाई थाहा छ होला, तर नेपालमा करातेमा पारा गेम चाहिँ छैन, अरू अरू विभिन्न गेममा चाहिँ छ, नेपालमा पारा गेम छैन कि। उहाँहरूलाई पनि हामीले चाहिँ गेममा ल्याएर समेटेर लिएर भनौँ न त्यहाँ ट्रेनिङ गराएर भनौँ न अब उहाँहरूको एउटा गेम राम्रो हुन्छ उहाँहरूको। अब त्यो गेममा मात्र टार्गेट नगरी उहाँको स्वास्थ्यकोहरूको लागि पनि राम्रोको लागि हामी चाहिँ उहाँहरूलाई पनि ट्रेनिङ गराउन जान्छौँ, उहाँहरूको लागि पनि गेम गराउने इच्छा छ, गेम गराइन्छ। त्यो सोचेर चाहिँ
अनि सुरेन्द्रजी, एउटा यही बिचमा मलाई के सोध्न मन लाग्यो भने नि, जस्तै तपाईँहरू विभिन्न देशमा पनि हुनुहुन्छ होइन, राजपालजी जापान हुनुहुन्छ, तपाईँ क्यानाडा हुनुहुन्छ, सरोजजी युएसएमा हुनुहुन्छ, अनि जस्तै संस्था दर्ता गर्नु पर्ला, संस्थाको विधानहरू लगायतका कुराहरू, त्यो प्राविधिक कुराहरू चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ अहिलेको चाहिँ हामीले हाम्रो यो विधान भनेको चाहिँ हामी चाहिँ अब सबै तयार बनाउने, अनि हामी चाहिँ लयर चाहिँ हामीले चाहिँ एटोर्नीले चाहिँ हामी चाहिँ अस्ट्रेलियाबाट अटोर्नी हाम्रो साथी एकजना हुन्छ, उहाँ चाहिँ हाम्रो करातेको नै भनेर करातेको साथी हुनुहुन्छ। यहाँ जापानमा पनि अर्को एक दुईजना भाइहरू करातेको छ, उहाँहरूलाई अगाडि राखेर हामीले चाहिँ विदेशको ल भनौँ त जापान या अब अस्ट्रेलिया, क्यानाडा या अमेरिका चारवटा छानेर जहाँ चाहिँ लमा हामीलाई सुइटेबल हुन्छ त्यो अनुसार चाहिँ हामीले पास गरेर चाहिँ अगाडि जान्छौँ। हामी बाई ल विधान बनाएर बाई ल नै बनाएर जाने हामी अगाडि जाने। अब यसमा चाहिँ भनौँ न जहाँ हामी यो सङ्गठन भनेको त तपाईँको यो अर्गनाइजेसन भनेको त तपाईँको चाहिँ कस्तो भने एउटा ट्रस्ट हो कि विश्वासले बनाएको हो कि तपाईँ एकले अर्कालाई हेल्प गर्ने।
हो, एक्ज्याक्ट।
यो कसैले कसैले हामी कसैले कसैले विश्वासघात पनि गर्नु पनि जरुरी छैन, हामीले गरिँदा पनि गरिँदैन। हामी भनेको यस्तो इन्टरनल फ्रेन्ड अब साथीहरू भनौँ न, अब कसैले कसैलाई विश्वास गर्ने यदि हामीलाई चाहिँ फेरि यो विश्वास गरेर यो कसैको पैसा खाएर यताउता गर्नु पनि जरुरी पनि छैन। हामीले चाहिँ सेवा दिने भनेर गर्नु खोजेको कामले सेवा गर्ने भनेर गरेको मान्छे अरूले चाहिँ लिने भनेर गरेको यो खालि दिनलाई मात्र गरेको कि यसमा चाहिँ कसैले घमण्ड गर्नलाई पनि गरेको अर्गनाइजेसन खोलेको होइन कि कसैले सेवा मात्र गर्ने, सबैले माया गरेर जाने, रेस्पेक्ट गरेर जाने, सेवा गर्नुको लागि मात्रै खोलेको यो अर्गनाइजेसन भन्न पर्छ।
सुरेन्द्रजी, तपाईँहरूले जुन नेपालमा कार्यक्रम गर्दै गर्नुहुन्छ, नेपालमा अलिकति प्रतिभा भएको तर आर्थिक रूपमा क्षमता नभएको र अवसर नपाएकाहरूलाई हामी कार्यक्रम गर्छु भन्नुभयो। ती व्यक्तिहरूले तपाईँहरूसम्म चाहिँ कसरी सम्पर्क गर्न सक्छन् अथवा तपाईँहरू तिनीहरू व्यक्तिबाट कसरी पुग्नुहुन्छ?
हाम्रो खेलाडीहरू चौध अब सातै क्षेत्रमा अब 75 उसमा गाउँमा भनौँ न सबै जहाँ पनि गाउँमा हाम्रो चाहिँ पहिला आजभन्दा तपाईँको 10 वर्ष अगाडि 5 लाखजना खेलाडीहरू छ कि। त्यसमा चाहिँ अब हामीलाई चिन्ने मान्छेहरू धेरै त्यो छ कि हामीसँग सम्पर्कमा छ। जस्तै उहाँहरू त बाहिर हुनुहुन्न, उहाँ ट्रेनिङ गराइराख्नु भएको छ, हामीले पनि न्यायालयले पनि हेरेको छु होइन। अब तपाईँहरूको त्यो दूरबिन भनेर यो पत्रिका चलाउनु भयो जस्तै अब हाम्रो पनि त्यहाँ दूरबिनहरू छ, कतिपय ट्याक्सको साथीहरू छ भनौँ न, ट्याक्स पर्सनहरू छ, उहाँहरूले चाहिँ उहाँहरूको सहयोगले गरेर हामी अगाडि बढेर चाहिँ अब हामीले राहत कुनै ठाउँमा चाहिँ दिँदाखेरि कुनै कसै मान्छेलाई सहयोग गर्दाखेरि 100% छ त त्यो जुन व्यक्तिलाई परेको उहाँलाई नै डाइरेक्ट हामीले गर्ने इच्छा छ कि हाम्रो। त्यो कसैलाई पनि दिएर कसैलाई पनि यो भनौँ सबैको संसारको दुःख गरेको पैसा चाहिँ कसैलाई दिएर खुवाउने इच्छा चाहिँ कसैको पनि छैन, खुवाइँदा पनि खुवाइँदैन। त्यसकारण चाहिँ हाम्रो त्यहाँका साथीहरू पनि धेरै छन्, उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ।
तपाईँहरूको नेटवर्कमा नेपालमा सम्पर्क गर्नुहुन्छ र जुन ठाउँमा आवश्यकता महसुस हुन्छ त्यहाँ तपाईँहरूले यहाँबाट सोझै सहयोग गर्नुहुन्छ।
उहाँहरू अहिले डेफिनेटली हजुर। त्यसमा पनि अब जस्तो भनौँ न, अब यो चाहिँ सबै हाम्रो कुराहरू जति पनि आएको पनि पारदर्शी हुन्छ, गएको पनि पारदर्शी हुन्छ। अनि यो कुनै पनि हामीले काम गर्दाखेरि यो पदको लागि गरेको होइन, यो त पदको लागि एउटा चाहिँ भनौँ न तपाईँको यो पदाधिकारीहरू पदको लागि गरेको होइन, यो चाहिँ कुनै काम गर्नलाई चाहिँ एउटा पदाधिकारीहरू चाहिने चाहिँ तपाईँको संस्था चाहिने चाहिँ त्यसको लागि हामीले खडा गरेको। यो पद भनेको अध्यक्षदेखि लिएर इभन साधारण मेम्बर पनि हामी वार्ड वान टिम के होइन। त्यसकारण हामी कुनै पनि काम गर्नु अगाडि यो चाहिँ सबै मेम्बरको अगाडि हामीले चाहिँ यसरी भनौँ न कम्प्युटरमा ल्याएर अब अनलाइन ल्याएर चाहिँ यसो गर्न छु साथीहरू के गरौँ त भनेर हामी सोधिन्थ्यौँ फर्स्टमा। अनि सबैले ओके भन्यो भने भनौँ न अब श्रमिकले ओके भन्यो भने चाहिँ हामी अगाडि बढ्ने हो। अब त्यसमा चाहिँ अब हामी अहिले 150-200 जना छौँ, नराम्रो फ्रडहरूलाई चाहिँ हामी त्यसै समाइन्छ, साथीको साथी साथीको साथी हुन्छ त्यसै हुन्छ। फ्रडहरूलाई चाहिँ हामी कसैले पनि एक पैसा पनि दिन्न हामी होइन यो ठाउँबाट। अब जुन चाहिँ जेन्युन मान्छे हो, जुन चाहिँ राम्रो मान्छे, जुन चाहिँ गर्नै पर्ने मान्छे, उहाँलाई चाहिँ हामी जहिले पनि सेवा गर्छौँ, सहयोग गरेर हामी अगाडि बढ्छौँ।
राजपालजीलाई म सोध्न चाहन्छु, सुरेन्द्रजीसँग फेरि आउँला।
हजुर हजुर
जस्तै राजपालजी, तपाईँ जापानमा हुनुहुन्छ, स्वाभाविक रूपमा जापान अनि त्यो पेरिफेरी भनेको मार्सल आर्ट्सको निम्ति एकदमै उर्वर भूमि मानिन्छ होइन?
हजुर हजुर
अनि यो पहिलेदेखि नै त्यो उनीहरूको संस्कार नै रगत नै मार्सल आर्ट्स हुन्छ भनेर नै बुझिन्छ। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, लामो समयदेखि हुनुहुन्छ भनेपछि तपाईँले नेपालमै हुँदा पनि एउटा विज्ञता हासिल गरिसक्नु भएको छ, तपाईँ आफैमा पनि एउटा भेटरान खेलाडी हो होइन, तपाईँले पनि ठुलो योगदान गरिसक्नु भएको छ भने तपाईँ यो संस्थामा रहिसकेपछि यो संस्थाले चाहिँ अझ धेरै उचाइ पुग्छ भन्ने चाहिँ विश्वास गर्न सकिन्छ।
हजुर।
भन्नुहोस्, अब जापानलाई कसरी उपयोग गर्दै हुनुहुन्छ यो संस्थाको लागि?
अब यो अहिले त हाम्रो यो ग्लोबल नेपलिज कराते अर्गनाइजेसन खडा त भयो, तर योभन्दा पहिला मैले यो मेरो 30 वर्षको अन्तरालमा करातेमा म अब खेलाडी पनि थिएँ होइन, यहाँ पनि खेलेको थिएँ। तर मैले अहिले बिजी भएको कारणले गर्दाखेरि मैले ट्रेनिङ छैन। तर अहिलेसम्म नेपालको लागि करातेमा धेरै कुरो कामहरू गरेको छु। तपाईँहरूको ट्रेनिङमा आउने भयो होइन, एवं सबभन्दा मलाई सबभन्दा अब अहिलेसम्म गरेको काम गरेको मध्ये हाम्रो पहिला योभन्दा चार वर्ष 5 वर्ष अगाडि हेर्नु कोरियामा एसियन च्याम्पियनसिप भएको थियो है। एसियन च्याम्पियनसिप एसियन गेम हुँदाखेरिको अनि नेपालको इतिहासमा पहिलोचोटि नेपाल कराते नेसनल टिम जापानमा क्लोज क्याम्पमा ल्याएको थियो कि यो इतिहासको पहिलो हो। नेपाली कराते टिम जापानमा ल्याएर जापान नेसनल टिमसँग चाहिँ यहाँ क्लोज क्याम्पमा राखेको थिएँ। त्यो चाहिँ मलाई एकदम खुसीको कुरा होइन। मेरो भाइ बहिनीहरू जुन हाम्रो नेपालका खेलाडीहरूले जापानमा आएर जस्तै कराते भनेपछि यो हाम्रो हिन्दू धर्मअनुसार भन्नु हो भने काशी, कराते जन्मेकै जापान ओकिनावामा है। अब कराते खेलाडीहरूलाई यो हाम्रो लागि चाहिँ हाम्रो हिन्दू धर्म अनुसार चाहिँ काशी जस्तो ठाउँ हो हेर्नुहोस् है। त्यही भएर यो ठाउँमा म बसिरहेको छु। अब मेरो दायित्व के भन्दाखेरि म कस्तो भने म भन्दा पनि मेरो भाइ बहिनीहरू माथि जाओस्, मेरो देशका खेलाडीहरूलाई कसरी म माथि ल्याउन सक्छु भने म सधैँ मेरो मनमा मेरो तन मन जहिले पनि त्यसमा खुल्दुली हुन्छ होइन। म जे गरेर जे पनि अहिले कराते भनेपछि दौडिहालेँ। बुढीसँग त कति झगडा हुन्छ हुन्छ, यहाँ लाइफ यस्तो बिजी छ हेर्नुहोस् तपाईँको। यहाँ खेलाडी मान्छे आयो कि त म 2-3 घन्टा सुतेर काममा जान्छु, फेरि फेरि खेलाडी भेट्न जाने, यिनीहरूलाई सब एभ्रिथिङ। म त त्यस्तो खालको मान्छे, त्यही भएर मेरो बुढीले भन्छ तिमी नेपालबाट खेलाडी आयो भने त तिमी मसँग कुरा गर्ने फुर्सद छैन, पाँच फर्केर नआइज घर भने कहिलेकाहीँ त्यसो पनि हुन्छ कि बिजी छ लाइफ स्टाइल यहाँ। त्यही भएर करातेको लागि धेरै काम गरेछु है। त्यो बेला म एक्लै म आफू मात्र भएर गरेँ भने अब हाम्रो यो त टिम हो नि त होइन। अब भनौँ योभन्दा 2 महिना मात्र अगाडि तपाईँको डब्लुएस हाम्रो सितोरीको वर्ल्ड सितोरी कराते फेडरेसनको अध्यक्ष उहाँ फेरि यहाँ हाम्रो सबभन्दा ठुलो गुरु जापान, उहाँ गएर उहाँ अस्ति योभन्दा तपाईँको 1-1.5 महिना अगाडि नेपालमा गएर होइन सेमिनार गरेर हाम्रो सरोज भाइले पनि भेटेको थियो।
2 महिना अगाडि
यसको कनेक्सन सबै मै हो क्या। मैले नेपालमा बसेर जापानमा बसेर नेपालमा के गर्न सक्छु होइन, करातेमा कसरी माथि ल्याउन सक्छु भने म पहिलादेखि लागिरहेको छु, त्यो पर्सनल्ली भयो। अब त हाम्रो अर्गनाइजेसन भइसक्यो, खडा भइसक्यो। अब त हाम्रो काम त अब चौपटै हुने भयो नि त होइन। हिजोसम्म त म राजपाल मात्र थिएँ, आज त हाम्रो सबै छु, हामी टिम छु त। अब हाम्रो काम त एकदम ट्र्याकमा लागिसकेको छ, अब गाडी गुडी मात्र भएको छ, अब कसरी कुदाउने त्यसमा लागिरहेको छु। अब म त अब कराते भनेकै छु।
हामी फेरि आउँछौँ। म सरोजजीसँग सोध्न चाहन्छु।
हजुर
सरोजजी,
म बद्री सर, म एकैछिन म एडप्ट गरिदिन्छु अलिकति। यो राजपाल गुरुले जापानलाई चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ त भन्ने कुरा यहाँको प्रश्न। जापानलाई चाहिँ अब हाम्रो यो संस्था गठन भइसकेपछि अब जापानमा पनि उहाँहरूको अब चाहिँ नि धेरै व्यक्तिगत चाहिँ सम्बन्ध छ। त्यो सम्बन्धलाई चाहिँ नि उहाँले यो हाम्रो चाहिँ संस्थामा मार्फत, हाम्रो संस्था मार्फत चाहिँ नि त्यो सम्बन्धलाई जोडाएर नेपालमा चाहिँ नि सहयोग गर्ने क्रममा उहाँको भूमिका रहन्छ। हजुर प्लिज।
सरोजजी, मैले चाहिँ के सोध्न चाहेँ भने तपाईँ आफै पनि एउटा विज्ञ हो, तपाईँहरू तिनैजना विज्ञ हो, तपाईँको आफ्नै किसिमको विज्ञता छ, तपाईँ अन्तर्राष्ट्रिय रेफ्री पनि हो, अझै पनि नेपालमा चाहिँ तपाईँले धेरै चाहिँ नयाँ रेफ्रीहरू उत्पादन गर्नुभएको छ, त्यो आफैमा एउटा ठुलो उपलब्धि हो। भनेपछि तपाईँ यो अर्गनाइजेसनमा लगाइसकेपछि तपाईँको त्यो विज्ञतालाई चाहिँ कसरी उपयोग गर्नुहुन्छ पर्सनल्ली भने मैले होइन, त्यो तपाईँले पर्सनल गरिरहनुको कामलाई नै कन्टिन्यू गरेर जोड्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
मैले धन्यवाद, एकदमै सान्दर्भिक र एकदम चाहिँ नि मिठो प्रश्न मेरो। अघि मैले यो बोल्ने क्रममा चाहिँ मैले अलिकति चाहिँ मैले भने पनि यो ग्लोबल नेप्लिज कराटे अर्गनाइजेसनको उद्देश्यको बारेमा कुरा गर्दा हाम्रो यसको चाहिँ के चाहिँ उद्देश्य भनेर भन्दाखेरि व्यक्तिगत रूपमा त हामीले गरि नै रहेछौँ, गरेका छौँ भन्ने कुरा गरेको थिएँ नि। मैले मेरो विज्ञता त मैले एकदम यो लाइभ टेलिभिजन हो जस्तो लाग्छ, हो लाइभ हो। म एकदम very proud to say, I'm very proud to say कि नेपालको इतिहासमा के अरे नेपाली रेफ्रीहरू, नेपाली प्रेक्षकहरूले करातेको, विश्व करातेको नीति नियमहरू अङ्ग्रेजीमा पढ्न नजान्लान्, त्यति बेला पढे लेखेका मान्छे थिएनन्, धेरैले पढ्न जान्दैनन्, बुझ्दैनन् र यिनीहरूले चाहिँ बुझ्ने गरी, मैले मात्रै पढेर जानेर म पास भएर हुँदैन, यिनीहरूले पनि सबैले बुझ्ने गरी सिनियर जुनियर जोसुकै हुनुहोस् उहाँहरूलाई त्यो सरल भाषामा चाहिँ नि अङ्ग्रेजी र नेपाली दुईटैमा अनुवाद गरेर पढाउनु पर्छ भनेर पहिलो राष्ट्रिय रेफ्री सेमिनारदेखि एउटा वान एन्ड ओन्ली वान कोही हुनुहुन्छ भनेदेखि मेरो मैले गरेको भएर आउनुहोस्, मेरो यो लाइभ टेलिभिजनबाट यहाँहरूलाई मेरो ओपन छ। मैले गरेर त्यसरी चाहिँ नि सबैलाई नेपाली सहितको अङ्ग्रेजी रेफ्री डब्लुकेएफको रेफ्री सेमिनार कन्डक्ट गरिदिँदै पढाउँदै पढाउँदै नेपालका सोतोकान, वादोरियो, गोजोरियो, सितोरियो सबै त्यहाँका गुरुहरू लगायतका सबैलाई टेक्निकल सेमिनारमा पढाउने वान अफ the master म हुँ है। त्यसरी पढाएर र अर्को पनि कुरा भनिदिन्छु, अर्को पनि कुरा के भनिदिन्छु भनेदेखि नेपालको इतिहासमा नेसनल इन्स्टिच्युट अफ स्पोर्ट्स राष्ट्रिय तालिम तथा प्रशिक्षण केन्द्रको नेपाल राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरूको पाठ्यक्रम तयार गर्ने एकमात्र मान्छे सरोज कुमार भट्टराई हो लेखेर राख्नुभयो। र त्यो भूमिका मैले व्यक्तिगत रूपमा चाहिँ गरेँ। त्यसको वान अफ the participant चाहिँ हाम्रो सुरेन्द्रलाल श्रेष्ठजी पनि हुनुहुन्छ र सबैभन्दा बढी टुर्नामेन्टमा रेफ्रीको भूमिका पनि उहाँकोमा गरेको छु मैले, त्यो हरेक इन्टरनेसनलदेखि नेसनल टुर्नामेन्टमा। हाम्रो यो संस्थामा आएर मेरो विज्ञतालाई मैले यहाँ केही पनि गर्दैन, मेरो विज्ञतालाई म के चाहिँ गर्छु, मेरो दिमागलाई यहाँ मोटिभेट गर्नलाई चाहिँ लगाउँछु साथीभाइहरूलाई, ए आओ है हामीसँग जोडियो, हाम्रो परिवारको यो घर हो, लु नेपालमा कमसेकम यत्रो हामी मस्ती गरेर ठुलो गाडी चढेर हिँडेर के गरेका छ र ठुलो देश विदेश घुमेर के गरेका छ हामीहरूले, कमसेकम एउटा इँटा भए पनि थपौँ न नेपालको लागि यार। हाम्रो करातेको परिवार हो, करातेको परिवारको अर्को सन्तानले चाहिँ साइकल पनि चढ्न पाएको छैन, हामी चाहिँ यहाँनिर 4 लाख रुपियाँको गाडी चढेर हिँड्छौँ, कमसेकम साइकल चढ्ने हैसियत त होस् न भन्ने कुरामा म उत्प्रेरणा जगाउँछु, इन्सपायर गराउँछु। मेरो तर्फबाट गर्ने त्यो हुन्छ। व्यक्तिगत रूपमा त मैले भनिहालेँ नि, भेरी प्राउड एकदम। भोलि इतिहासले भन्ला नभन्ला 2016मा पनि गएर 400 जना राष्ट्रिय टिम नेपाल सशस्त्रको र जनपदको र नेपाल आर्मीको गरेर यी सबैका उसलाई चाहिँ मैले ट्रेनिङ गराउने अवसर पनि पाएँ, अपडेटहरू गराएँ। अहिले कतिपय खेलाडीहरू हाम्रो अनु अधिकारीहरू अहिले ओलम्पिकमा चाहिँ नि सेलेक्सन भएका छन्, यिनीहरूलाई पनि मैले अपडेट गराएँ। केही एउटा क्लास मात्रै भए पनि नेपाल अधिराज्यभरि गराएर 400 जनालाई एउटा एक्सपर्ट विज्ञ रेफ्री प्रशिक्षकको हैसियतले पोखरामा 400 जनालाई उत्पादन गरेर आएँ। त्यो मेरो व्यक्तिगत र मलाई कसैले मलाई आइदिनु पर्यो गरिदिनु पर्यो भनेर भन्नुभयो भनेदेखि म गरिदिन्छु, आज पनि गर्छु भोलि पनि गर्छु, मेरो एक्सपर्टिज हो त्यो। तर यो ग्लोबल कराते नेप्लिज कराते सङ्गठन भनेको चाहिँ हामी नेपालमा अर्को टुर्नामेन्ट यो प्यारलल चाहिँ नेपाल कराते महासङ्घको चाहिँ नि एउटा प्यारलल चाहिँ नि एउटा उसको चाहिँ नि के अरे उसको एन्टी उसमा चाहिँ खोलेको कुनै संस्था होइन। नेपाल कराते महासङ्घका हाम्रा गुरुवर्गहरू जो जो हुनुहुन्छ हामीलाई अहिले यहाँसम्म ल्याएर यो बोली बोल्ने हैसियत दिनुभएको छ, उहाँहरू सधैँ हाम्रो लागि रेस्पेक्टको पात्र हुनुहुन्छ र जिन्दगीभरि नै हामी रेस्पेक्ट गर्छौँ। हाम्रो आदरणीय थानेश्वर गुरुलाई म बाउ नै भएर खुट्टामै ढोक्छु, मेरो बाउलाई ढोक्छु र उहाँलाई ढोक्छु। त्यसले गर्दा उहाँ
पक्कै पनि हो सरोजजी, हो सरोजजीले भनेको कुरा पक्कै पनि हो। म यही बिचमा एउटा हाम्रो यो अहिलेको प्रत्यक्ष कुराकानी हेरेर केही मित्रहरूले चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ, म उहाँको नाम लिन चाहन्छु तपाईँहरूसँग कुराकानी गरिरहँदाखेरि।
प्लिज
जिम्याक्स महर्जन हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ nice to see you in live on live भनेर भन्नुभएको छ तपाईँहरू सबैलाई। अनि त्यसपछि ध्रुव सिंह सिलवाल हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने I heartily wish all the best everyone भनेर भन्नुभएको छ होइन।
thank you so much.
त्यस्तै गरेर रवि शाही हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने nice to see you all in live भनेर भन्नुभएको छ। अनि उहाँहरूले हामीलाई हेर्नु भएको छ, प्रतिक्रिया दिनुभएको छ। अब हामी यो कुराकानीको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। म अन्तिममा सुरेन्द्रजीलाई सोध्न चाहन्छु। सुरेन्द्रजी, मैले अरूलाई जस्तै क्वेसन तपाईँलाई राख्न चाहेँ, तपाईँ आफै एउटा विज्ञ हो होइन, तपाईँले विभिन्न क्षेत्रमा नेपालको निम्ति गोल्ड मेडलहरू तपाईँले दिलाइसक्नु भएको छ होइन, साफको गोल्ड मेडलिस्ट पनि हो, अनि अन्य तपाईँले अन्य क्षेत्र प्रतिस्पर्धामा पनि तपाईँ पराजित नभइकन चाहिँ गोल्ड मेडलिस्ट नै हासिल गर्ने भनेर नाम त्यो बेलामा पनि चिनिएको नाम हो भने अहिले तपाईँको यो विज्ञतालाई साङ्गठनिक रूपमा जसरी गर्दैन, तपाईँको यो विज्ञताले चाहिँ कसरी यो सङ्गठन चाहिँ अझ माथि पुग्छ होला?
यसमा मैले भन्नुपर्दाखेरि अनि म लगायत अहिले यहाँ तपाईँले 3 जना मात्र देख्नु भएको छ। हामी जस्तै एकदमै राम्रो राम्रो खेलाडीहरू, पहिलाका भूतपूर्व खेलाडीहरू, अनि राष्ट्रिय अन्तर्राष्ट्रियका रेफ्रीहरू, अनि विभिन्न ठाउँबाट बुद्धिजीवीहरू हामीसँग एकदमै करातेमा अहिले विभिन्न देशबाट चाहिँ एकदमै हामीसँग चाहिँ साथमा साथ हातमा हात दिएर चाहिँ अगाडि बढ्न चाहिँ उहाँहरू तयार छ। उहाँहरू मेम्बर पनि हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो जुन अब पाइला सारी नै हामी कहिले पनि पाइला हटाउँदैनौँ। त्यसमा लगायत अब हाम्रो गुरुहरूसँग पनि, हाम्रो नेपालमा भएको गुरुहरू, विदेशमा भएको गुरुहरूसँग सबैसँग हाम्रो कुरा पनि भइसक्यो, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। अब चाहिँ हामीले गर्ने भनेको चाहिँ तपाईँको गर्न बाँकी, अघि राजपाल दाई, राजपाल गुरुले भन्नुभएको छ, अब सरोजीले भनेको चाहिँ अब गर्न बाँकी भनेको अब हामीले ड्राइभ मात्र गर्नु बाँकी छ। हामीले गाडीहरू बढी बनाइसक्यौँ, सबै घर बनाइसक्यौँ, अब त्यसलाई कलर मात्रै गर्नु बाँकी छ, बाँकी ड्राइभ मात्रै गर्नु बाँकी छ। अब चाहिँ यो कुरा भन्दा हामीले भनौँ न, अब मेरो विचारमा कामले हामीले तपाईँहरूलाई देखाउँछ कि अब नेक्स्ट टाइम इन्टरभ्यूमा तपाईँहरूको उहाँ आउँदाखेरि तपाईँले यो ठाउँमा यस्तो गर्नुभयो, कसरी गर्नुभयो भने त्यो हिसाबले हामी आउँछ कि यो हिसाबले गर्ने।
पक्कै पनि हो,
हजुर, हजुर, यो हिसाबले हामी गऱ्यो भने आउँछ।
निश्चय पनि
पक्कै पनि। अब हामी यो कुराकानीलाई टुङ्ग्याउने बेला भइसकेको छ। बेहिनजी, तपाईँको केही छ सोध्नुपर्ने?
तपाईँहरूलाई शुभकामना। थुप्रै खेल सङ्घहरू छन् नेपालमा, अझ करातेको त अनगिन्ती छन्। निश्चय पनि सरोज गुरुले अहिले भनिहाल्नुभयो जुन कराते जापानमा सुरु भयो त्यसपछि त्यसका सयौँ हाँगाहरू पुगेका छन्। खेलकुद राजनीति चर्को छ, राष्ट्रिय खेलकुद परिषदको राजनीतिक हस्तक्षेप, नेपाल ओलम्पिक कमिटी छ, कराते महासङ्घ नै दुईटा छ, त्यहाँ खेलाडीहरू त्यो करातेको विवादले खेलाडीहरू चपेटामा परिरहेका छन्। तपाईँहरूलाई शुभकामना छ त्यो राजनीतिबाट बाहिर रहेर विशुद्ध खेलाडीहरूलाई सहयोग गर्न सक्ने एउटा वातावरण बनोस् र एउटा अप्ठ्यारोमा परेको खेलाडीले आर्थिक रूपमा अथवा अन्य कारणले कोपा भाजना परेको खेलाडीले तपाईँहरूबाट सहयोग पाउन सकोस्। नेपालमा सङ्घ चलाइरहेका जुन सङ्घमा बसेर राजनीति गरिरहेका छन् तिनीहरूको लागि चाहिँ ब्याकबोन तपाईँहरू नहुनुहोस्, शुभकामना। अब हामी टुङ्गौँ होइन बद्रीजी?
अब टुङ्ग्याउँ साँच्चै नै। तपाईँहरूको विष्णुजीले भने जस्तै तपाईँहरूको यो अहिले यो जुन निड जुन इफोर्ट छ तपाईँहरू आफैमा पनि विज्ञ हुनुहुन्छ, पारङ्गत हुनुहुन्छ। तपाईँहरूले अब साङ्गठनिक रूपमा गरेपछि पक्कै पनि हाम्रो मातृभूमिको निम्ति पनि एउटा धेरै नै राम्रो काम गर्न सक्नुहुन्छ भन्ने अपेक्षा पनि गरिन्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
होइन,
आज भने तपाईँहरूको यो
एक मिनट, एक मिनट, उहाँले अघि एउटा चाहिँ कुरा क्लियर भएन क्या।
राजपाल,
अब उहाँले भन्नुभयो नेपालमा कराते महासङ्घ दुईवटा छ भने त्यो छैन, त्यो दुईवटा एक भएर अब चुनावमा लागेको छ, त्यो दुईवटा होइन, अब एउटै हो, एउटा भएर अरू चुनाव अब इलेक्सनतिर गएको छ, त्यही कारणले गर्दा अब दुईवटा होइन एउटा भइसक्यो है, यहाँनिर हामी क्लियर हुनुपर्छ भनेको। पहिला दुईवटा थियो, यो भयो तपाईँको 4-5 महिना जति भयो, त्यहाँ चाहिँ दुईवटा चुनाव अब होइन, चुनाव प्रक्रियामा होइन,
चुनाव भइसकेको छैन, तर चुनावी प्रक्रिया जाँदाखेरि अझै पनि मिटिसकेको छैन।
धन्यवाद यो सूचनाको निम्ति। पक्कै पनि यो राम्रो सूचना हो। र
दुईजना एक ठाउँ बसेर चुनावमा गए
तपाईँहरूले जसरी विभिन्न ठाउँबाट सरोजजी,
भद्रे सर, म पनि यो अलिकति थप्छु थोरै।
हस् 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 सरोजजी, हस्
त्यही त हाम्रो यो संस्थाको अब कन्क्लुजनमा चाहिँ यो संस्थाको मूलभूत उद्देश्य भनेको नेपालमा पिछडिएका प्रतिभावान खेलाडीहरूलाई सहयोग प्रवर्धन गर्ने, उनीहरूलाई चाहिँ सहयोग प्रवर्धन मात्रै गर्ने होइन कि उनीहरूलाई कमसेकम आत्मनिर्भरता, स्वावलम्बी बन्न पनि हामीले कसरी इन्करेज गर्न सक्छौँ। उनीहरूलाई चाहिँ नि माछा त दियो, माछा मार्ने तरिका सिकाइदियो भने माछा सधैँभरि खान्छन् भनेर भने जस्तो माछा सधैँभरि खाने किसिमको चाहिँ नि आत्मनिर्भरताको पनि हामी केही सोच बनाएका छौँ। तर अब थोरै समय भएको छ भर्खरै, अब यसको अब समय केही समय त यसको परीक्षण कालै पनि हुन्छ एक वर्ष होइन। हामीहरूले यो गर्ने क्रममा देखिँदै पनि जान्छ। अब अहिले हामी पकेटमा टन्न अर्थ बोकेर चाहिँ हामी यो सभा के अरे यसरी चाहिँ यो संस्था फर्म गरेका छैनौँ। हामी सबैको चाहिँ नि यसो एक दुई कप कफी चाहिँ नि ले कसैलाई ठुलै काम गर्छ भने किन नगर्ने भन्ने हिसाबमा चाहिँ गरिरहेको छौँ। त्यसले गर्दा अनि अर्को कुरा चाहिँ नेपालमा करातेको दुईटा छन् तिनवटा छन् भनेर भन्ने कुरा हिजो थियो, अघि राजपाल गुरुले भने जस्तो अहिले एउटा भइसकेको छ। मन अलिअलि फाट्यो होला, त्यो फाटेको मनलाई पनि हामी चाहिँ ब्याकबोन, त्यो सिलाउन र जोड्न मिलाउनको लागि चाहिँ हामी ब्याकबोन बन्छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले अत्यन्तै राम्रो कुरा गर्नुभयो। हामी चाहिँ फुटेर होइन जुटेर अगाडि बढ्यो भने पक्कै पनि हामी आफ्नो उद्देश्यमा पुग्न सक्छौँ।
जुटे। हजुर
यो चाहिँ संसारले सबैतिर पुष्टि भएको कुरा हो।
हजुर,
तपाईँहरूले विभिन्न ठाउँबाट रहेर पनि, जस्तै राजपालजी जापानबाट, सुरेन्द्रजी क्यानाडाबाट अनि सरोजजी अलास्काबाट जसरी हामीलाई अमूल्य समय दिनुभयो, हामी धेरै धेरै आभारी छौँ। फेरि पनि यो बारेमा हामी कुराकानी गर्नेछौँ। आजलाई भने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै पेन्सिल्भानियाका हाम्रा दूरबीन नेपालका सम्पादक विष्णुहरि घिमिरे अनि म न्युयोर्कबाट बद्री गौतम पनि बिदा चाहन्छौँ। नमस्कार।
यहाँहरूलाई पनि यो अवसरमा
सही, होस्,
धन्यवाद है, thank you.
धेरै धेरै आभार प्रकट गर्दै यहाँहरू दुवैप्रति हार्दिक आभार प्रकट गर्दै अब यहाँहरूले हाम्रो बारेमा, हाम्रो यो ग्लोबल नेप्लिज कराटे सङ्गठनको बारेमा लाइभ गरेर विश्व जगतलाई चाहिँ जानकारी गराउने जुन प्रयास गर्नुभएको छ, यो प्रयासको लागि प्रयासको पनि हामी धेरै सराहना गर्छौँ।
thank you,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।